नमस्कार, स्पटलाइटमा तपाईलाई स्वागत छ। आज पनि हामी आइसकेका छौँ स्पटलाइटमा एकजना अतिथिको साथमा। आज हाम्रो साथमा हुनुहुन्छ अहिले हल हलमा चलिरहेको फिल्म बद्री बहादुर। तपाईँले पनि हेर्नुभयो या भएको छैन, हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला। हेरेर मात्र प्रतिक्रिया दिँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। कलाकार यो पछिल्लो समय त उहाँले समाजसेवा पनि गरिरहनु भएको छ। युट्युबको कमाई, उहाँको पर्सनल कमाइबाट पनि धेरैलाई, धेरै दुखीहरूलाई समाजसेवा गर्दै आउनु भएको छ। अलिकति उहाँको नराम्रो पक्ष भनेको चाहिँ बोलिदिनुहुन्छ, त्यो बोलिदिएको कुरालाई चाहिँ धेरैले कसैले पोजिटिभ वेमा पनि लिएर आउँछ भने कसैले नेगेटिभ लिएर आउँछ, त्यो मान्छेको सोचाइअनुसार हुन्छ। हाम्रो साथमा निकै नै बोलक्कड होइन, त्यसै गरी राम्रो अभिनेता भन्छु म, जय किशन बस्नेत हुनुहुन्छ। जयजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद। नारी टिभीमा पहिलोपटक यहाँ इन्टरभ्यू दिन आउनु पाएँ होइन, साह्रै खुसी लागिरहेछ।
नारी भनेपछि हुर्के हुने मान्छे।
होइन नि, नारी भनेपछि हुर्क त कोर्नु नहोला र होइन, अझ राम्रो नारी देखेपछि। नारी टिभीमा पहिलो टाइम हो, तर हाम्रो नारी टिभीको सञ्चालक हाम्रो निकिता पौडेलजी, उहाँको टिभी फिल्मी हुँदाखेरि त होइन, हामी फिल्मवालाको एकमात्र टिभी नै त्यही थियो।
हो।
टिभी फिल्ममा त धेरै नै इन्टरभ्यू गऱ्यो पहिला पहिला। पहिला पहिला युट्युबहरू यो सामाजिक सञ्जाल नहुँदाखेरि हाम्रो दर्शक माझ पुग्ने बाटो नै टिभी फिल्मी हाम्रो निकिताजीकै थियो। अब अहिले आएर नारी टिभी उहाँले खोल्नु भएको छ होइन, नामै राम्रो नारी टिभी। पहिला पनि तपाईँले बोलाउनु भएको थियो, म के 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 व्यस्तताले गर्दा आउनु भएको थिएन।
हो,
आज चाहिँ होइन जसरी नै जान्छु भनेर आज आइपुगेँ नारी टिभी।
बद्री बहादुरले ल्याइपुर्यायो।
बद्री बहादुर।
कस्तो चल्यो दाइ बद्री बहादुर?
बद्री बहादुर त मेरो फिल्मी करियरको एउटा इतिहास बन्थ्यो। कस्तो इतिहास भने होइन, मैले के 1.5-2 वर्षदेखि फिल्मै खेलिरहेको थिइनँ। मेरो पछिल्लो फिल्म धुम्फो, धुम्फो चल्दाखेरि त्यो के अरे के भन्छ त्यो कोभिडको दुईवटा लकडाउन पछि धुम्फो चलाएको थियो।
हो हो।
अनि चलाइयो, चलाएपछि त्यो धुम्फोसँगै अकस्मात इन्डियामा नि सूर्यवंशी भन्ने फिल्म रिलिज गर्ने भनेर बुधबार जारी भयो। त्यसपछि मैले हल त्यति पाएको थिइनँ कि। अनि फिल्म लाइनमा चाहिँ के थियो भने जयकिशन बस्नेत खेलेको फिल्म मल्टिप्लेक्सले लाउँदैन भन्ने थियो नि त। अनि मेरो लागि इतिहास किन भयो भने होइन, यो बद्री बहादुर चाहिँ होइन नेपालमा भारतीय सबै मल्टिप्लेक्सले लगाइदियो कि लगाइदियो होइन। केही त्यो हाम्रो यो खै के भन्ने एउटा च्यानल छ, त्यो उनीहरूको 6-7 वटा हल बाहेक नेपालभरिको सबै मल्टिप्लेक्समा लगायो। सबैभन्दा मलाई ठुलो खुसी चाहिँ यही हो कि
फिल्म चाहिँ तपाईँले भन्नुभएको थियो सन्यास लिन्छु भनेर, सन्यास लिने खालको गरी चल्यो कि होइन झन् ऊर्जा गरेर अर्को पनि फिल्म बनाउने गरी लियो?
भयङ्कर ऊर्जा कै रूपमा भएको छ मलाई। किनभने होइन त्यो बेलाको इन्टरभ्यू मान्छेले राम्ररी हेरेन र कति मिडियाहरूले चाहिँ काटेर मात्रै हाल्थ्यो नि त। तर मेरो आफ्नै एउटा च्यानल छ मोबाइल टिभी भन्ने, त्यहाँ चाहिँ फुल त्यो प्रेस मिटको फुल भिडियो नै छ कि।
हो।
त्यहाँ चाहिँ के भयो भने केही मिडियाका मान्छेहरूले होइन, जहिले तपाईँ त सामाजिक सञ्जालमा बोलिरहने मान्छे, तपाईँ मिडिया पनि चलाउनुहुन्छ, एउटा दह्रो टाइटल चाहिँ चाहियो है हामीलाई भनेर भनिरहेको थियो कि। त्यसपछि के बद्री बहादुर चलेन भने सन्यास लिन्छु जयकिशनले भनेर भनिदिउँ त भयो टाइटल भनेर भनेको छु कि मैले। त्यही चिजलाई आएको हो होइन। र अब त्यहाँ होइन मैले अब टाइटलको लागि दिएँ, तर एउटा चिज भनेकै थिएँ मैले, यदि चैत्र 23 गते बद्री बहादुर चलेन भने म जयकिशनको सन्यासी भनेको थिएँ, चल्न त चल्यो नि।
भनेपछि भित्री मनबाट भनेको चाहिँ होइन,
मान्छे कति आउँछ, धेरै आउँछ थोरै आउँछ त मैले भनेको थिइनँ नि।
हलमा लाग्यो। ओहो ओहो,
बद्री बहादुर चैत्र 23 गतेबाट चल्यो, व्यापक रूपमा चल्यो, सिङ्गल थिएटरमा पनि चल्यो, मल्टिप्लेक्स सबैमा चल्यो होइन। 90वटा हलमा लाग्नु भनेको त होइन,
दर्शक आए आएनन् त्यो चाहिँ फरक पाटो भयो।
दर्शक पनि आइरहेछन् होइन। तर अब अहिलेको महाजात्रा जस्तो होर्रो त आएको छैन, किनभने यो बद्री बहादुर अलिकति पुरानो फिल्म पनि हो। हामीले दुई तिन वर्षदेखि यतिकै राखिरहेको थियौँ होइन। अनि जुन बद्री बहादुरलाई हामीले सोचेको थियौँ नि यतिको हामीले 90-90वटा हल पाउँछ भने मैले त कल्पना नै गरेको थिइनँ कि। र मान्छेहरू पनि आइरहनु भएको छ, जसले हेर्नु भएको छ सबले राम्रो भनिरहनु भएको छ। तर हजुर
तपाईँको नायकले चाहिँ, तपाईँको अर्को नायकज्यूले चाहिँ भन्नुभएको थियो कि महाजात्रा र बद्री बहादुर चाहिँ दाजुभाइ हो भनेर, साँच्चीकै हो?
हाम्रो राजीवले उसले त्यो बेला म पनि सँगै थिएँ, उसले भन्दाखेरि त्यो भने मतलब दुवै कमेडी जोनरामा छ नि त।
हजुर
महाजात्रा पनि कमेडी फिल्म हो, बद्री बहादुर पनि कमेडी फिल्म हो होइन। फरक दाजुभाइ दाजु म महाजात्रा नै हो, किनभने त्यसमा बढी मान्छे छ होइन, हामी भाइ नै हौँ।
हजुर।
राजीवले भनेको कुरो पनि ठिकै हो, किनभने दुइटै कमेडी फिल्म हो। र जतिले पनि बद्री बहादुर हेर्नुभयो होइन, मन नपर्ने मान्छे भेटेन कि। हुन त अहिले दुई चारवटा बद्री बहादुरकै लागि होइन, बद्री बहादुरकै रिभ्यू गर्न भनेर नयाँ च्यानल पनि खोलेको रहेछ कि।
रिभ्यू आएको छ भनेपछि त्यो रिभ्यूमा भने जस्तो खत्तम फिल्म चाहिँ छैन।
छैन छैन, त्यो उनीहरूको त्यो भात खानु नपाएर उनीहरूले मलाई सोधाए पनि, एउटाले त सोधाए पनि त्यो दाइ मैले एउटा भिडियो बनाएँ, तिमीले फिल्म हेऱ्यौ त बद्री बहादुर? छैन, मैले त त्यतिकै अरूले भने सुने भन्छ ल। फिल्म रिलिज हुनुभन्दा अगाडि त्यो सुटिङ भइसकेको थियो कि।
अह
अब भातै खान पाएन भने चाहिँ म अहिले तपाईँले सुरुमा नै भनिहाल्नुभयो, समाजसेवातिर नि मेरो धेरै ठाउँमा गरिरहेको हुन्छ होइन।
हो,
अब एउटा मेरो बारेमा कुरा काट्दा, बद्रीबहादुरको कुरा काट्दाखेरि होइन, उसले तथा उसको परिवारले भात खान पाउँछ भने ओके गर भन्ने
फेरि फिल्म बनाउनेले चाहिँ भात खान नपाउला भन्ने अवस्था हो नि त फेरि।
छैन। बद्रीबहादुरको आजभन्दा धेरै पहिला नै पैसा उठिसक्यो, किनभने बद्रीबहादुर विदेशको धेरै ठाउँमा चलिसकेको हो, व्यापक रूपमै चलेको हो र नेपालमा पनि झन्डै झन्डै 50-60वटै च्यारिटी सो हानिसकेको फिल्म हो क्या।
भनेपछि बद्री बहादुरलाई नेगेटिभ रिभ्यूले चाहिँ कुनै पनि प्रभाव पार्दैन।
छैन, किनभने नेपालमा एउटा चिज अचम्मको छ क्या, कुनलाई हिट भन्ने कुनलाई फ्लप भन्ने। मेरो विचारमा चाहिँ होइन, जुन फिल्मले पैसा उठाउँछ नि त्यो फिल्म हिट हो क्या। जुन फिल्म अलिकति मान्छे हेर्दाखेरि भर्रा आएको छ एक दुई सोमा, निर्माता घाटामा छ नि त्यसलाई हिट भन्न मिल्दैन क्या। जस्तै इन्डियामा सलमान खानको बलिउडमा जय हो भन्ने फिल्म एउटा आएको थियो कि, जय हो भन्ने फिल्मले 100 करोड प्लस बिजनेस गरायो नि, तर सलमान खानको फ्लप फिल्म भन्छ क्या त्यसलाई।
हो हो,
सलमान खान आफैले भन्छ कि मेरो फ्लप फिल्म हो जय हो भनेर, किनभने जयोमा जति लगानी लगाएको थियो त्यो पैसा उठेन। तर नेपालमा चाहिँ होइन, यसो मिडिया लगाएर होइन यसो मान्छेहरू देखाइदियो एक दुईवटा सोमा, अनि त्यो फिल्मलाई हिट भन्छ क्या। बद्रीबहादुरलाई म हिट भन्छु, हिट होइन सुपर हिट भन्छु, किनभने निर्माताको पैसा उठेर यो फिल्मबाट फाइदा पनि भइसकेको छ कि, त्यो भनेपछि सुपर हिट हो।
अलरेडी।
अनि अहिले बद्रीबहादुरमा आएर एउटा नयाँ चिज मैले के थाहा पाएँ भने, मैले भनिहालेँ 1.5-2 वर्ष भयो फिल्म आफैले नबनाएको, खेल्न त खेलिरहेको छु। अहिले 50-60 लाखको टिकट आफैले काट्नुपर्ने सिस्टम आएछ कि।
भनेपछि बद्री बहादुरले पनि काट्यो
हामीले काटेनौँ, कहीँ पनि काटेनौँ।
50-60 हजार जोगाउनु भयो,
50-60 हजार होइन लाख।
लाख। हजुर
त्यो पब्लिक त्यो टेक्निक पनि राम्रै हो। मिडियामा पब्लिसिटी गर्दाखेरि होइन सबै रेड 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 सिग्नल देखाउनु लाग्यो क्या।
हो।
धेरै सोको अहिले टिकट किन्ने चलन आएर रहेछ, किनभने म आफै मिडियामा छु, यसमा मैले हल्का रूपमा बुझ्दाखेरि होइन 60-70 लाखसम्मको टिकट काट्ने फिल्म पनि मैले देखेँ कि। मान्छेहरू झुकिन्छ नि त, ए फिल्म त खतरा नत्र यस्तो मान्छे कहाँबाट आयो। तर यो सब सिकाउने चाहिँ पहिला हाम्रो भुवन दाई हो, भुवन केसी। पहिला पहिला यस्तो बक्स अफिस हुँदैन थियो होइन। भुवन दाई त हामी सानैदेखि सङ्गत गरेर म त जन्मेकै थिएँ होइन। भुवन दाईले आफ्नो फिल्म चल्ने बेलामा होइन अलि मेन मेन हलमा, त्यो बेला विश्वज्योति एकदम मेन हल, गोपीकृष्ण, अष्टनारायण यस्तो हलमा होइन आफ्नै मान्छे पठाइदिनु हुन्थ्यो अरे के, एकदम ब्ल्याक चलाइदिने के। त्यो पछि ए के रहेछ मान्छे टन्नै आयो, ब्ल्याकमै चलिरहेछ भने मान्छेहरू अर्को सो भोलिपल्ट मान्छे जान्छ अरे भन्ने उहाँले भन्नुहुन्थ्यो कि। त्यो चिज अहिले आएर चाहिँ अब एकदम महँगो हुन थाल्यो कि। अहिले अधिकांश फिल्मले होइन 20 लाखदेखि लिएर 60 लाख 70 लाखसम्म टिकट किन्दो रहेछ। अनि त्यो हिसाबले त फिल्म बनाउनु चाहिँ एकदमै जोखिम हुन थालिसक्यो।
भनेपछि तपाईँ चाहिँ फिल्म बनाउने कि नबनाउने?
मैले त अस्ति नै भनेपछि मैले कुन चाहिँ इन्टरभ्यूमा भनेको थिएँ, मैले पहिला पहिला मलाई सोध्नुहुन्थ्यो क्या पत्रकारहरूले होइन, कहिलेसम्म फिल्म बनाउनुहुन्छ भन्दाखेरि होइन, जबसम्म म फिल्ममा घाटा खान्न तबसम्म बनाउँछु भन्थेँ कि। तर मैले पहिलोचोटि धुम्फोमा घाटा खाएँ कि, त्यसरी चुप लाएर बसेँ, सायद बनाउँदिनँ होला।
अब नबनाउने हो।
बनाए पनि बद्रीबहादुर टाइपले बनाउँछु होइन।
अह, मजा लाग्यो।
अब भने मतलब कस्तो नि, आफू सेफ भएर तपाईँ विदेशमा बस्ने साथीहरूले ल तेरो ल फिल्म बना हामी यसरी चलाउँछौँ यो भनेर पहिले एग्रिमेन्ट भएर होइन त्यो हिसाबले बनाउँछु होला। तर होइन यो यतिकै त्यो आँखा चिम्लेर चाहिँ फिल्म बनाउँदैन, किनभने होइन फिल्म निर्माता भनेको यस्तो मुर्गा भइसक्यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। फिल्म बनाउनुभन्दा अगाडि चाहिँ हाई हाई नै हुन्छ, हिरो होस् हिरोइन होस् कलाकार होस् टेक्निसियन होस् होइन, ए निर्माता ऊ भनेर होइन।
हो।
जब 5-7 दिन सुटिङ हुन्छ नि त्यसपछि त्यो निर्माता जस्तो घिनलाग्दो मान्छे कोही पनि हुँदैन कि। अब फिल्म बनिसकेको छ, फसिसकेको छ, कसैलाई के भन सबलाई हजुर हजुर भन्दै हिँड्नुपर्ने कि, करोडौँ पैसा लगाउनु पर्छ सबलाई हजुर यता नि हजुर यता नि हजुर यता नि हजुर।
अह,
त्यो त भयो भयो, फिल्म बन्यो बनेपछि पब्लिसिटीमा नि हजुर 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 सबै मिडियालाई होइन लाखौँ खर्च। अहिले होइन नेपाली फिल्म 50-60 लाखले त केही पनि हुँदैन पब्लिसिटी। अनि त्यो पनि गऱ्यो, त्यसपछि अब हलमा चलाउने बेलामा पनि फेरि हलवालाहरूलाई हजुर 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 सबलाई हजुर।
गाह्रो छ फिल्म बनाउनु।
अनि फेरि हलमा जब लाग्यो फेरि एउटा नक्कली त्यो रातो सिग्नल देखाउनलाई 50-60 लाखको टिकट पनि काट्नु पऱ्यो। अस्ति त्यो हाम्रो चुल्ठी अङ्कलको प्रोग्राममा आएको थियो नि त, बाहिर रेड सिग्नल हाउसफुल बोर्ड चाहिँ भित्र जाँदाखेरि दुईजना मान्छेहरू।
म यही कुरा मैले जोडिहालेँ, तपाईँले भन्नुभयो, सायद लक्षित प्रकाश सुवेदीलाई होला। प्रकाश सुवेदी दाइले चाहिँ भन्नु पनि भएको छ अब जय किशन बस्नेत चाहिँ सुध्रिनु पर्यो भनेर, बोली चाहिँ सुधार्नु पर्यो भनेर, के भन्नु छ यो कुरामा?
अब होइन उहाँको म प्रकाश सुवेदी, तपाईँले प्रकाश सुवेदी भन्नुहुन्छ, म चुल्ठे अङ्कल भन्छु होइन। चुल्ठे अङ्कलको सुझाव मैले मानेको छु। पहिला पनि टिकटकमा म एकदम आउँथेँ लाइभ होइन, अनि उहाँले जब मलाई भिखारी नम्बर 1 भनिदिनु भयो त्यसपछि मैले छोडिदिएँ।
अह, धेरै मान्ने आज्ञाकारी।
अनि म एउटा फिल्म लाइनको एकदम चाहिने पत्रकार जस्तो लाग्छ कि मलाई चुल्ठे अङ्कल चाहिँ होइन। अनि त्यसपछि मैले चुल्टे अङ्कलले त्यतिकै त भनेन होला भन्ने हिसाबले होइन, ल त भनेर टिकटक लाइभ छोडिदिएँ।
कति कमाउनुहुन्थ्यो?
कति कमाइ कमाएँ मैले, 63वटा अनाथ आश्रम वृद्धाश्रम त एक्लैले चलाइदिन्थेँ।
अह
तर त्यो सबै त्यो अनाथहरू वृद्ध वृद्धाहरूले होइन चुल्टे अङ्कललाई सराप्न चाहिँ सरापै होला कि, किन त्यो बेला मैले जसले जे भन्यो त्यही लगिदिने होइन, त्यो हरेक हप्ता के अरे क्विन्टलका क्विन्टल सामान लगिदिन्थेँ गाडी भरिभरि होइन।
हो हो,
त्यो टिकटकै पैसा, मेरो युट्युब मोबाइल टिभीको पैसा त्यहाँबाट लान्थेँ। अब छोडेपछि अब पैसा हुनु छोड्यो, किन टिकटकबाट त आइरहेको थियो, किन टिकटकबाट कमाइ थियो।
पैसा पनि हुन छोड्यो। हो,
मैले यो टिकटकको यो भन्दाखेरि मैले एकचोटि विश्व लिम्बूजीकोमा पोडकास्ट गरेको थिएँ कि, त्यहाँभन्दा सबले जय किशन बस्नेत गभाडी भन्थ्यो कि। मैले हाम्रो रविचन्द ठकुरी, हाम्रो अस्मिता जुरेली, यो दीक्षा कार्की, अंश वर्मा, मैले भन्दा उनीहरूले बढी कमाउँछ क्या, महिनामा 2 करोडसम्म कमाउँछन् टिकटकबाट भन्दाखेरि होइन।
ठ्याक्कै भनिदिनु न, कति कमाउनुहुन्थ्यो टिकटकबाट?
जयकिशनले गफ थियो भनेर कहीँ कमेन्ट थियो क्या, होइन क्या, टिकटक चलाउनेलाई थाहा छ क्या। हामीले चाहिँ त्यतिको चाहिँ कमाउन पाएनौँ होइन, किनभने रविहरू अस्मिताहरूको चाहिँ अहिले विदेशी गिफ्टरहरू छ क्या। म पुण्य गौतमजीहरू आउँदा चाहिँ हाम्रै नेपालीहरू विदेशमा बस्ने नेपालीहरू हुन्थ्यो, त्यो हिसाबले पनि जे होस् होइन, 63वटा अनाथ आश्रम वृद्धाश्रम अपाङ्ग सङ्घहरूमा एक्लैले सहयोग गरेर भ्याइरहेको थिएँ कि मैले टिकटक। तर मैले चुल्टे अङ्कलले भनेपछि छोडिदिएँ।
अब यो पनि छोड्नुहुन्छ, बोल्न पनि छोड्नुहुन्छ नचाहिने कुराहरू?
अस्तिको बद्रीबहादुरको म्याटरमा चाहिँ उहाँले भन्नुभएको रहेछ त्यो पनि होइन, जय किशन बस्नेत एकदम राम्रो कलाकार हो होइन, एकदम सानो चिजलाई पनि एकदम एकदम पब्लिकको सामु होइन ठुलो बनाएर लान सक्छ एक्टिङमा भनेर होइन।
हो, उहाँले भनेको हो, शब्द सापट लिने भने राजेश हमालले भन्दा पनि धेरै फिल्म खेल्नु भएको छ, कलाकारमा पनि अब्बल हो भन्नुभएको छ।
होइन उहाँले तारिफ गर्नुभएको थियो। अनि राजेश दाईभन्दा बढी फिल्म त कहाँ खेल्ने मैले होइन, राजेश दाईकै बढी छ। जे प्रकाश दाईले जुन तारिफ गर्नुभयो उहाँको लागि धन्यवाद। र अर्को सुझाव दिनुभएको छ उहाँले, सामाजिक सञ्जालतिर अलिकति नबोल्दै हुन्थ्यो, जता पाए त्यही नबोल्दै हुन्थ्यो भन्ने कुरा गर्नुभएको रहेछ होइन। अब त्यो पनि मानौँ भन्ने मनमा सोचिरहेको छु होइन। अब त्यो सोचेको म भात चाहिँ कहिले खानु त फेरि। अब त्यो हो भने होइन, हाम्रो चुल्टे अङ्कलले मलाई होइन घरमा लगेर राख्नुपर्छ धर्म छोरो बनाएर। उहाँले रजतपट चलाउनुहुन्छ, the प्रकाश सुवेदी सो चलाउनुहुन्छ होइन, उहाँको स्पोन्सरहरू पनि टन्नै छन् होइन, चाहिने नचाहिने स्पोन्सरहरू टन्नै छन्, पैसा एकदम लाखौँ करोडौँमा कमाइ भइरहेछ। अब उहाँको छोरछोरी पनि विदेशमा छ अरे होइन। ल चुल्टे अङ्कल मलाई होइन अब टिकटक तपाईँले छोड भन्नुभयो छोडिदिएँ, अब सामाजिक सञ्जाल नै छोडेँ भने मैले म कहाँबाट भात खानु होइन, तपाईँले मलाई धर्म छोरा बनाएर राख्नु पऱ्यो, म तपाईँको घरमा आएर बस्न तयार छु।
रेडी हुनुहुन्छ
रेडी। अब के गर्नु त,
भनेपछि जयकिशन
अब टिकटकबाट कमाइ भने त टिकटक पनि छोड्रे। अब मेरो युट्युब च्यानल छ मोबाइल टिभी, अब सामाजिक सञ्जाल मैले नचलाउने भने मैले मोबाइल टिभी पनि छोड्नु पऱ्यो, मेरो फेसबुक पेज, मेरो फेसबुक जय किशन बस्नेत पनि छोड्नु पऱ्यो, सबै छोड्नु पऱ्यो नि त मेरो अब जे जे छ सामाजिक सञ्जालमा। अनि म खाने चाहिँ के त? अनि साँच्चीकै पशुपतिमा गएर कटौरा लिएर भिख माग्नु चाहिँ जानु त? टिकटकमा लाइभ आउँदाखेरि भिखारी नम्बर 1 भन्ने मान्छेले म पशुपतिमै गएर ट्वाक लिएर हजुर भगवान्को नाममा दिनुहोस् भनेर गएँ भने होइन झन् के भन्ला? त्यो पछि मलाई धर्म छोरो बनाएर लानु पऱ्यो। तर उहाँको सल्लाह सुझाव अब म अलिकति मनन गर्नेवाला छु होइन। मैले अस्ति
फिल्टर गरेर बोल्नु पर्यो।
फिल्टर होइन, अस्ति पनि मैले एउटा कुन चाहिँ इन्टरभ्यूमा भनेको थिएँ, आज पनि यो नारी टिभी मार्फत भन्न चाहन्छु होइन। अब चुल्टे अङ्कलले भनेको मान्छु। अब पहिला जस्तो म धेरै इन्टरभ्यू दिन्न, हरेक दिन 10वटा च्यानलभन्दा बढी दिन्न, म
हरेक दिन 10वटा भन्दा बेसी नदिने।
10वटाभन्दा बढी दिन्न, पहिला 100वटासम्म पुग्थ्यो
पहिले कतिवटा दिनुहुन्थ्यो? एकदम दाई
होइन। यो सामाजिक सञ्जालमा आएर होइन बोलेर फेरि मलाई पैसा आउने होइन नि त खासमा।
हो
जस्तै होइन बोलेर पैसाको लागि म बोल्ने होइन, म पहिलो कुरो अन्याय अत्याचारको लागि बोल्छु होइन। त्यही भएर मेरो अलिकति दुश्मन बढी हुन्छ क्या। अनुको सपोर्टमा बोलेँ होइन, रञ्जनको विपक्षमा बोलेँ भने रञ्जनको मान्छेहरू त मेरो दुश्मन हुन्छ नि त।
हो
अनुको मान्छे सपोर्ट हुन्छ, रञ्जनको मान्छे डेफिनेटली मेरो दुश्मन हुन्छ क्या।
हो
अर्को ए को बारेमा बोल्यो भने बी दुश्मन हुन्छ।
हो,
त्यो भएर मैले दुश्मन बढी कमाएको छु, तर यसमा मतलब छैन। यो सामाजिक सञ्जालमा आउनुको मुख्य कति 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 मार्छु भन्छन्, कति के भन्छन् होइन, तर म डर लाग्दैन।
धम्की आएको छ कि छैन? के भनेर आउँछ? डर लाग्दैन? कतिपयले त तपाईँलाई अरू थरी अब मतलब गर्लफ्रेन्डहरू ल्याउँछु सामाजिक सञ्जालमा भन्नेहरू पनि आइरहेको थियो। साँच्चीकै दाइको गर्लफ्रेन्डहरू धेरै हो?
पहिला पहिला हो, अहिले छैन।
अहिले तपाईँ सन्यास लिनुभयो त?
सिङ्गल डर छ नि त, डर छ नि त सर।
अह
अलिकति के छिचिको चित्त बुझेन भने बलात्कारको आरोप लगाइदिन्छन्।
अह
ऊ अहिले हिजो अस्ति कता एउटा गायकको उहाँ श्रीमतीले बलात्कारको आरोप लगाएर पुलिसले खोज्दैछ अरे, रवि ओड्की के भन्ने मैले हो त्यो।
हो हो
म हिजो बाहिर गएको थिएँ, काठमाडौँ बाहिर, आउने बेला त्यो हेर्दै आइरहेको थिएँ कि म, अनि त्यो एउटा डर लाग्छ क्या। अनि त्यो सामाजिक सञ्जाल हाम्रो चुल्टे अङ्कलको कुरामा चाहिँ के भन्छु भने होइन, मान्छेले सोध्ला नि त्यो इन्टरभ्यू दिएर पैसा आउने होइन, धेरै च्यानलमा दिनु सट्टा मैले मेरै आफ्नै आफ्नै के अरे मोबाइल टिभीमा मात्र हालेँ भने मलाई मात्र फाइदा हुन्थ्यो नि त।
मोबाइल टिभी। हो हो।
तर म होइन अरूलाई पनि हेर्छु कि अरू साथीभाइहरूलाई पनि, अरूको पनि चल्छ।
एउटा फिल्मबाट लिने पारिश्रमिक भन्दा कति दोबर आउँछ?
अनि त्यो दोबर सोबर आउँदैन। सामाजिक सञ्जालमा भाइरल हुनुको मतलब चाहिँ के हो भने म हराउनु त हराएको छैन नि त होइन। मसँगै फिल्म खेल्ने मान्छेहरू 25 वर्ष भएछ आर्मी भन्ने फिल्म खेले, मन भन्ने फिल्म खेले कि 22 वर्ष भइसकेछ।
अह हो
बाल कलाकारदेखि हिसाब गऱ्यो भने 30 वर्ष कटिसक्यो।
हो।
भनेपछि होइन अहिलेसम्म म फिल्म लाइनमै छु भनेको मतलब के हो भने होइन, फिल्मबाट अलिकति कम भयो भने पनि म सामाजिक सञ्जालमा, किनभने अहिले हलमै आउनुपर्छ भने छैन क्या।
उहुँ, उहुँ,
हलमा को मान्छे जान्छ भने अहिले कहिलेकाहीँ झुकेर यो जात्रा, महाजात्रा अथवा छक्का पन्जा अथवा कबड्डी यस्तोमा कहिलेकाहीँ झुकेर जाने हो क्या।
उहुँ, उहुँ,
अब बद्री बहादुरमा नेपालभरमा यो 90वटा हलमा चल्दाखेरि मलाई जतिजनाले हेर्छ नि, यही इन्टरभ्यूमा त्योभन्दा बढी मलाई हेर्छ होइन नारायणी टिभीबाट।
उहुँ, उहुँ,
अहिले ठुलो पर्दा सानो पर्दा भन्ने सिद्धिसक्यो क्या।
उहुँ।
हेर्दा मात्र ठुलो पर्दा, तर सानो पर्दामा बलिउडमा नि अमिताभ बच्चन आइसक्यो, शाहरुख खान आइसक्यो, गोविन्दा आइसक्यो होइन, मनिषा कोइराला, अनुपम खेर सबै सानो पर्दामा छ। अहिले त होइन ठुलो पर्दा हलको पर्दाभन्दा टेलिभिजनको पर्दा ठुलो, टेलिभिजनको पर्दाभन्दा ठुलो मोबाइलको पर्दा सबभन्दा बढी हेर्ने नै मोबाइलमा हो कि।
मोबाइलको पर्दा। उहुँ।
अनि म यही अहिले हेर्दाखेरि ठुलो,
भनेपछि दाइलाई चाहिँ के लाग्छ भने बदनाम होस् गुमनाम नहोस्, होइन त?
म बदनाम कहिले पनि हुँदैन, बदनामको काम कहिले पनि गरेको छैन। अस्ति एकचोटि चाहिँ मलाई गराइदियो हेर्नु है, एउटा
बेला बेलामा आइरहन्छ, तपाईँले भने जस्तो ए को सपोर्ट लिँदा बीको दुश्मनी हुन्छ भनेर है।
त्यो त मलाई मतलब छैन नि, तर अस्ति चाहिँ के हो भने एकचोटि दुर्गा प्रसाईजीलाई कता हो जुत्ता हान्यो, दुर्गा प्रसाईले उठाएको कुरा मलाई मन पर्दैन होइन, अनि दुर्गा प्रसाईलाई जुत्ता हान्यो।
उहुँ, उहुँ।
म एकजना त हाम्रो एउटा साथीको मिडियाकै अफिस हो क्या, दाइ हेर्नु त भनेर मलाई दियो मोबाइलमा, म जस्तै यतिकै हेरिरहेको थिएँ कि हेरेँ दुर्गा प्रसाद जुत्ता हान्नु रहेछ, त्यो बेला मैले मुख छोडेको छु कि मुख खै के के मुख छोडेछु। अब केही मिडियाका साथीहरूले मलाई खिच्दैछ कि
थाहा नपाई।
थाहा नपाए कि त्यो हालिदियो उसको पेजमा हालिदिएछ, हालेको 2 घन्टामा फेरि त्यस्तो चिज बढी हेर्दो रहेछन् क्या, 1 करोड 33 लाखले हेऱ्यो
उहुँ।
एकैछिनमा के। अनि पछि मैले थाहा पाएँ, अनि त्यसपछि उसलाई भनेर उसलाई गाली गरेर मैले त्यो पेजबाट हटाउनु लागेँ, तर त्यो पेजबाट हटाउनु चाहिँ टिकटकवालाहरूले सब तानिसकेको थियो।
धेरै ठाउँमा आयो। हो।
अनि त्यो मैले मुख छोडेको भिडियो होइन, हामी 3 करोड जनता नेपाली, तर त्यसको भ्युज भनेको होइन 30 करोडभन्दा बढी छ क्या सबै जम्मा गर्दाखेरि के।
उहुँ।
यसरी नै बदनाम गराउँछन् होइन। तर मैले राम्रै चिजको लागि किन दुर्गा प्रसाईले राम्रै चिज उठाइरहेको थियो, दुर्गा प्रसाईलाई गएर कुनै झोले झाम्टे गएर होइन कुनै पार्टीको नेताहरूसँग मासु भात खाएर हजार हजारको नोट लिएर होइन जुत्ता हान्नु जान्छ भने त्यसलाई त म गाली गर्छु नि त। मेरो अटोमेटिक मनबाट निस्केको गाली हो क्या, म खै के के भनेर भने मैले होइन। त्यो चिज अब त्यो खिच्ने मान्छेको गल्ती हो,
अब त्यस्तो शब्दहरू चाहिँ दाइले प्रकाश सुवेदीले भने जस्तै हटाउनु पर्यो।
त्यो हट्दैन, त्यो नानीदेखि लायो भने जाँदैन। म काठमाडौँकै जन्मे मान्छे होइन, काठमाडौँको जे बोली छ अरू केटाहरूको मेरो पनि त्यही हो।
भनेपछि कहिले पनि चेन्ज हुनेवाला चाहिँ छैन।
म कसैले भनेर म चेन्ज हुने मान्छे नै होइन कि, यसले यसो भन्यो म चेन्ज हुनु त्यो छैन कि।
ठिक छ दाइ, यो कुरालाई हामी यही थाती राखौँ। हामी सेकेन्ड
अनि सेकेन्डमा जानुभन्दा अगाडि किनभने चुल्टे अङ्कललाई मैले नराम्रो भन्नु खोजेन, म नराम्रो भन्ने भए महापत्रकार भन्दै भन्दैन कि।
हो हो।
महानायक राजेश हमाल भने जस्तै फिल्मी पत्रकारमा महापत्रकार चुल्ठी अङ्कल नै हो, राजनीतिक पत्रकारमा महापत्रकार ऋषि धमालै हो क्या। तर म मिडियामा आइरहनुको एउटा मुख्य कारण दर्शकहरूलाई आज नारी टिभी मार्फत भन्न चाहन्छु, नहराउनुको लागि हो क्या। नत्र म भात कसरी खाने त, अरूलाई भात कसरी खुवाउने? अरू कलाकारहरू आफू मात्रै बन्छन्, आफ्नो परिवारहरू मात्रै बनाउलान्, तर जय किशन बस्नेतको त होइन आफ्नो मात्र परिवार छैन क्या। कैयौँ अनाथ बालबालिकाहरू मैले हेर्नु परिरहेको हुन्छ, कैयौँ वृद्ध वृद्धाहरू मैले हेर्नु परिरहेको हुन्छ।
हो, यो चाहिँ हामीलाई पनि थाहा छ।
अनुहरूलाई थाहा छ यो कुरो होइन, किनभने मेरो मात्रै 4-5 जनाको परिवार पाल्न पर्ने हो भने होइन म केही गर्नै पर्दैन, म होइन आनन्दले उपर खुट्टी लाएर घरमा बसेर खान सक्छु, बाउको सम्पत्तिले मलाई पुग्छ।
हो।
तर मेरो होइन परिवार ठुलो छ क्या, त्यसको लागि म हराएँ भने त होइन फिल्मबाट मलाई अहिले नयाँ जेनेरेसनले लिन छोड्यो, मलाई लिने मान्छेहरू सबै विदेशमा छन्, निर्माता निर्देशक। अनि के भन्दाखेरि सामाजिक सञ्जालले गर्दाखेरि मलाई दर्शक माझ हराउन दिएको छैन। अनि सामाजिक सञ्जालमा भाइरल भएपछि मलाई विज्ञापनहरू आउँछ क्या, जस्तै म कहिले सोफाको विज्ञापन गरेर आउँछु, कहिले चस्माको गरेर आउँछु, कहिले लुगाकै गरिदिएर आउँछु।
हो।
अझै टिकटक बन्द गरिदियो, टिकटकमा 30 सेकेन्डको भिडियो बनाएको मलाई 50,000 रुपियाँ दिन्थ्यो, त्यो आम्दानी अझ हट्यो।
हो।
अझ
अब फेरि कनेक्सन हौ हौ लागेको छ कि नै? हजुर।
टिकटक बन्द भयो भने अब चलाउनेले चलाइ नै रहेछन् होइन, तर मैले चाहिँ अब बन्द गरिसकेको चाहिँ किन चलाउँ भनेर नचला मात्रै हो होइन, न त VPN use गरेर चलाउन सकिन्छ। र टिकटकबाट जति पहिले पैसा कमाउँछु नि म अमेरिकामा बसेर पनि चलाउन सक्छु कि, म युके बसेर पनि चलाउन सक्छु, अथवा नजिकै जाने हो भने मलेसिया दुबईतिर गएर पनि चलाउन सक्छु। तर होस् भनेर मैले छोडिदिरहेको कि
भनेपछि चान्सेस कम छ टिकटकमा अब जयकिशनलाई देख्ने।
आउन पनि सक्छु, किनभने होइन भिडियोहरू त हालिरहेको छु टिकटकमा होइन, लाइभ मात्र नआओ, किनभने मेरो दुश्मनहरू बढी छ क्या, अनि उनीहरूलाई खुसी दिउँ न।
अह
जय किशन बस्नेत लाइभ आएको छैन, यसले पैसा कमाउनु पाएको छैन भनेर उनीहरू भित्रभित्रै खुसी भइरहेछन् क्या। तर त्यो बाहेक मैले अरू जस्तै अहिले चाहिँ मेरो मेन आम्दानीको स्रोत भनेको विज्ञापन, कहिले के को विज्ञापन गरिदिएर आउँछु, कहिले के को विज्ञापन गरिदिएर आउँछु।
ल ठिक छ त। अनि यसरी नै विज्ञापन उठाएर फिल्म बनाउन सकिँदैन त?
फिल्म बनाउन म मूर्ख छैन, अब फिल्म बनाउन अहिले भनिहालेँ नि, मूर्ख हो क्या निर्माता भनेको।
हजुर।
अब के चाहिँ पहिल्यै सिक्योर हुनु पऱ्यो, कहाँ कहाँ चलाउने के के चलाउने भनेर होइन। त्यसरी एउटा फिल्म बनाउँदैछु फेरि म धुम 5 बनाउँछु म।
अह एहे,
तर त्यो चाहिँ अमेरिकामा कसले चलाउने, त्यहाँबाट कति पैसा हाल्ने, अस्ट्रेलिया कसले चलाउने, सबै मिलेर त्यसरी बनाउँछु हामी।
अग्रिम उठाउने पैसा चाहिँ हाम्रो समय पाबन्दी छ, त्यस कारण छोटो ब्रेकतर्फ लाग्छौँ। अब हामीले धेरै कुरा गऱ्यौँ है, पोजिटिभ नेगेटिभ सबै कुराहरूलाई चाहिँ सम्मिश्रण गरेर। अब
गर्ने नगर्ने सबै कुरा गऱ्यौँ। अब दर्शकहरूको इच्छा कमेन्ट के आउँछ कुनै
कमेन्टले तपाईँलाई फरक पार्दैन, केही पनि फरक पार्दैन।
पार्दैन। कमेन्ट हेऱ्यो भने त नेपालमा बौलाउँछ मान्छे,
अनि अस्ति सोभित दाईले भन्नुभएको थियो कि शुभकामना दिन पनि हिचकिचाउँछन् हाम्रा साथीहरू भन्नुहुन्छ। साँच्चै के शुभकामना दिन हिचकिचाउने हो? एकले अर्कोलाई सहयोग गर्दैन यो इन्डस्ट्रीमा?
फिल्म लाइनमा गर्दैन। यहाँ एकदम कम्पिटिसन हुन्छ होइन, कम्पिटिसन नहुने मान्छेले पनि कम्पिटिसन गर्छ क्या।
अनि फिल्म तपाईँहरूले किन जुदाउनु भयो?
हामीले जुदा छैन, बद्रीबहादुर त सोलो आएको
होइन, मतलब यस्तो यति धेरै जुदिरा हुन्छ नि फिल्म
छ, जुधिरहेको हुन्छ, त्यो इगोले गर्दाखेरि हो होइन। जस्तै अब जेठ 10 गते पनि तिनवटा फिल्म ठुल्ठुलो फिल्म जुत्दैछ अरे, पुजार सार्की, फर्की फर्की, दानवी होइन,
हो, धेरै छन् त्यसमा चाहिँ।
तिनटै फिल्म चल्ने जस्तो लागेको थियो मलाई होइन। अब यसरी इगो लिएर तिनजना जुत्छन् भने तिनटै चल्दैन, त्यसो हुन्छ।
भनेपछि यो राम्रो हो कि नै तपाईँलाई चाहिँ?
राम्रो होइन, अब राम्रो नहुँदा नहुँदै पनि अब जुदाउँछन्, त्यो पनि हो।
किन जुदाउँछन् जस्तो इगोले नै हो?
फिल्म पनि धेरै बन्छ नि त। अब वर्षमा 52वटा शुक्रबार हुन्छ, अब त्यो उनीहरूलाई सिङ्गल आउनुलाई 52वटा मात्र फिल्म बन्नु पऱ्यो, तर नेपालमा 100वटाभन्दा बढी फिल्म बनिदिन्छ कि। अनि त्यो पछि त्यो माथि अब हिन्दी फिल्महरू, इङ्ग्लिस फिल्महरू होइन, नजुतिकन आउने त चान्सै छैन। तर अहिले यो जुन लागेको तिनवटा फिल्म चाहिँ नजुतिए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो, तर
तपाईँहरूको त्यो अर्को फन्डाको पनि कुरा गरिहालौँ। कपिल शर्मालाई जुन देखाइया छ नि, त्यो स्टन्टबाजी हो अथवा यही फिल्मको लागि हो?
फिल्मकै लागि त हो नि, नत्र किन खिच्नु, यही फिल्मकै लागि त हो नि।
यही फिल्मको लागि बोल्नुभयो त होइन भन्ने कुराहरू आइरहेछ नि।
ल त्यो बद्रीबहादुर नामै ल्याएको छ त उसले। सोभित दाई उहाँ जाँदा उहाँ कपिल शर्माको सोमै गएर, फेरि कपिल शर्मा र सोभित दाईको उता कपिल शर्माको यहाँ नेपालमा काम हुँदा नि सोभित दाईले हेल्प गर्ने हो क्या, त्यो ऊ छ।
ए
अनि त्यसपछि त्यहाँ गएर उसले बद्रीबहादुरको शुभकामना भनेर दिइरहेको छ नेपाली कलाकार कसले छैन, उसले टेलर चाहिँ हेरेको थियो, टेलर हेरेको थियो।
उहाँले हेर्नु भएको छ कि नै बद्रीबहादुर कपिल?
अनि नेपाली कलाकारहरूले शुभकामना दिएन, अनि सोभित दाई बाटो भएर कपिल शर्माकै ल्याइदियो नि। कपिल शर्मा बलिउड मात्र होइन क्या, हलिउडको टप टप एक्टरले पनि शुभकामना दिएको छ। शुभकामनाले फिल्म चल्दैन के गर्नु होइन,
तर बाहिर लाग्नको लागि चाहिँ अलिकति हेल्प चाहिँ हुन्छ होला।
हुन्छ।
अब अलिकति म एक दुईवटा क्वेसन लिएर आएको छु मैले होइन, तपाईँले चुज गर्नुपर्ने हुन्छ,
ओके,
सोभित बस्नेत कि सलोन बस्नेत? एकजनालाई मात्रै चुज गर्नु पर्यो भने, छान्नु पर्यो भने
छान्नुपर्ने सोभित बस्नेत पहिला ऊ आयो नि त,
पहिले दाइ त्यसपछि छोरा होइन?
दुइटै बराबर हो। अब एउटा छान्नु पर्ने भने फेरि त्यो कुन चाहिँ प्रोग्राममा ऋषि धमलाजीले
फेरि भन्छ नि साउको भन्दा ब्याजको माया प्यारो भनेर।
मलाई दुइटै प्यारो हो, तर अब एकजना छानै पर्ने भएर मैले सोभित दाई भने।
पुण्य गौतम कि शर्मिला वाइबा?
शर्मिला भइगयो, ऊ मेरो बहिनी पनि हो नि त। पुण्य गौतम मेरो एकदम अहिलेसम्मको सबैभन्दा मनपर्ने मान्छे पुण्य गौतम पनि हो। पुण्य गौतमबाट मैले ले गर्दाखेरि म मेरो जीवनमा धेरै चेन्ज आएको छ।
भनिदिनु न थोरै।
जस्तो टिकटक पुण्य गौतमजीले 2600 2700 भनेर कराएर आउनु थाल्नुभयो, के रहेछ भनेर हेरेँ। नत्र पहिला पहिला नि दुर्गेश थापा, यो हाम्रो गरिमा शर्माहरू सबै लाइभ आएर नि के आउँछ यिनीहरू भन्ने जस्तो लाग्थ्यो।
थाहा थिएन।
तर पैसा आउँछ नि थापा मैले पुण्य गौतमले गर्दा हो क्या। पुण्य गौतमजीले गर्दाखेरि टिकटकबाट मैले धेरै पैसा कमाउनु पाएको छु कि, उहाँ त मेरो गुरु हो। तर होइन, अब एउटै छान्न पर्ने भएपछि होइन, मैले शर्मिलालाई छानेँ, बहिनीलाई छानेँ।
गुरुलाई छोडेर बहिनीलाई छान्नुहुन्छ। फिल्म कि टिकटक?
अहिलेको हिसाबमा टिकटक, जब कि बच्चा बेलादेखि फिल्ममा लागेँ होइन, यो मैले भन्न नहुने थियो, बच्चा बेलादेखि फिल्म लाइनमा भनिहालेँ 30 वर्ष बिताएँ, सरकारी जागिर खाए भए पनि दुईचोटि पेन्सन पाइसक्थ्यो होइन।
टिकटक। हो,
तर फिल्ममा 30 वर्षमा 150भन्दा बढी फिल्म खेलेँ, तर फिल्म खेलेको पैसाले मैले अहिलेसम्म थोत्रो साइकल पनि किन्न सकेँ
फिल्मको पैसाले।
फिल्मको पैसाले।
बद्रीबहादुरबाट कति लिनुभयो?
बद्रीबहादुर त सोभित दाईको फिल्म हो, घरकै फिल्म हो, नपाइस पैसा छैन छैन, एक रुपियाँ पनि छैन।
त्यही पनि यसो हुन्छ नि दाजुभाइ, ला भाइ भने जिरो ब्यालेन्समा
अनि उसलाई पनि मैले डाइरेक्टर लिँदा मैले पनि त्यहाँ हुन्न, बराबर छ।
दाजुभाइमा चल्छ। युट्युब कि फिल्म हल
यसमा पनि त्यही हो, सेम युट्युब।
कहिले आउँछ त त्यसो भए बद्रीबहादुर?
पहिला पहिला फिल्म हलै भन्थेँ म होइन, फिल्म हलमा यति राजनीति हुन्छ, यति ऊ हुन्छ होइन।
हजुर।
त्यही माथि अहिले मलाई जस्तै अहिले मैले फिल्म कि टिकटकमा टिकटक छानी, मलाई टिकटकले बरु धेरै हेल्प गर्यो। र हल र युट्युब भन्दाखेरि मलाई युट्युबले जति पैसा दिएको छ होइन, जति मैले नेपालमा डलर भित्र छु, हलबाट त भनिहालेँ नि, एउटा साइकल पनि किन्न सकेँ होइन। अहिले मैले चढ्ने गाडी पनि त्यो फिल्मबाट किने होइन कि, मेरो बाउले किनिदियो।
आफूले पनि कमाउनुहुन्छ नि त पछि
अब पनि कमाउँछु, मैले कमाएको पैसा मैले अहिलेसम्म कहिले पनि राखेन, सब समाजसेवामा हो। त्यही भएर त गाली खान्छु नि त मैले। नेपाल सतीले सरापेको देश भन्छन् होइन, म चाहिँ उल्टो भन्छु क्या, सतीले सरापेको देश होइन क्या, यो देश त एकदम धरतीको स्वर्ग हो। सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। म आफूले कमाएको पैसा के पनि राख्दिनँ, सबै समाजसेवामा लाउँछु। त्यही भएर होइन छन् यहाँ झोले झाम्टेहरू के गर्नु,
अनि अब यो बद्रीबहादुर सबभन्दा चाँडो फिल्म आउने भनेको तपाईँको युट्युबमा होइन, कहिले आउँछ?
मेरोमा होइन, यो आयो भने ओएसआरमा आउँछ।
ओएसआरमा छ तर त त्यही भने
तर आजकल नेपाली फिल्महरू चाँडो हाल्दैनन्, त्यही भएर खै कहिले आउँछ मलाई थाहा छैन।
स्योर छैन।
मेरो मोबाइल टिभीमा आउने भए चाहिँ म भन्न सक्थेँ यो दिन आउँछ भनेर होइन, सायद नहाल्न पनि सक्छ। आजकल युट्युबमा नेपाली फिल्म नहाल्ने भन्ने कुरा आइरहेको छ,
ओके ल ठिक छ। त्यसो भए अब तिनजनामा छान्नु होइन, त्यो चाहिँ ऱ्याङ्क गर्नु होला, 1 2 3 गरेर। प्रदीप, पल, अनमोल।
के को आधारमा ऱ्याङ्क हुन्छ?
अब तपाईँलाई अब कलाकार हुन्, कलाकारिताको आधारमा,
म त दुई तरिकाले ऱ्याङ्क गर्छु, कलाकारको हिसाबले है त, के अरे कलाकारको पछि गर्छु, अब प्राइभेट हिसाबले गर्छु, व्यक्तिगत कुरामा, व्यक्तिगत रिलेसनको आधारमा अनमोल केसी, पल शाह, प्रदीप खड्का।
कलाकारको हिसाबले, साइनोको रिलेसनको आधारमा, कलाकारिताको हिसाबले चाहिँ उहाँको कला जुन एक्टिङ
एक्टिङको हिसाबले पनि लगभग उस्तै हो, तिनैजना उस्तै लाग्छ मलाई।
तिनै नम्बर 1 हो।
तिनैजना अलिकति डान्समा चाहिँ पल शाह बढी माथि छ अब, किनभने भर्सटाइल पनि हुनुपर्छ एक्टर होइन, त्यो हिसाबमा एक नम्बरमा पललाई राखौँ, त्यसो भए एक नम्बरमा पललाई राखौँ, दुई नम्बर प्रदीपलाई राखौँ, तिन नम्बर अनमोललाई राखौँ। मैले डान्सको हिसाबले भन्दैछु है, किन पलको डान्स अहिले नयाँ हिरोहरूमा अलिकति राम्रो चाहिँ पलले गर्छ क्या।
अब ओके, राम्रो छ, धेरै म्युजिक भिडियो पनि खेल्नु भएको छ नि त। पूजा शर्मा, आँचल शर्मा, त्यसै गरी के के अधिकारी अभिनयको आधारमा हेर्नुहुन्छ नि होइन अरू नेपाली फिल्म पनि?
अभिनयको आधारमा हेर्छु, अभिनयको आधारमा केकी अधिकारी, पूजा शर्मा, आँचल शर्मा।
हजुर हजुर हजुर। अनि रिलेसनको आधारमा चाहिँ
पूजा शर्मा, केकी अधिकारी, आँचल शर्मा।
अब तपाईँले अघि नाम लिइरहनु भएको थियो, अब पत्रकारहरू मैले 3जना पत्रकार, त्यहाँमाथि पनि हामीले चलचित्र पत्रकार भनौँ है, चलचित्र पत्रकारहरू 3जना लिएको छु।
ओके,
प्रकाश सुवेदी, अनुप भट्टराई, उत्सव रसाइली।
तिनजनामा छान्नुपर्ने, ऱ्याङ्क गर्नुपर्ने को गरे?
हजुर, ऱ्याङ्क गर्नुपर्ने। प्रकाश सुवेदी, अनुप भट्टराई, उत्सव रसाइली।
ट्याक्कै त्यही हो। प्रकाश सुवेदी,
अनुप भट्टराई,
हाम्रो अनुप भट्टराई, उत्सव रसाइली,
ओके। तपाईँलाई चाहिँ 3जना मध्ये प्रकाश।
त्यही लाइनै त्यही हो।
यसपालि मैले दाईको इन्टरभ्यू देखिनँ नि त प्रकाश सुवेदी सोमा, के मनमुटाव छ अझै पनि?
छैन होइन, त्यो छैन रजतपटमा त्यो विज्ञापन दिनेको मात्र आउँछ नि त, त्यो भएर।
पहिलेको थियो नि जुन
योपालि हामीले एउटा नयाँ कुरो मैले भन्नै बिर्सेँ, बद्री बहादुरको पब्लिसिटीमा हामीले एक रुपियाँ पनि खर्च गरेनौँ,
विज्ञापन दिनुभयो, जिरो पब्लिस
सबै साथीभाइहरूले गर्दा कि उहाँहरूको मायाको लागि सम्पूर्ण मिडियाहरूलाई धन्यवाद।
भनेपछि 1 रुपियाँ खर्च नगरी।
यत्रो बद्री बहादुर 23 गते चल्दैछ भनेर वर्ल्ड वाइडै थाहा भयो क्या। फेरि मान्छे कतिको आयो कतिको आएन आफ्नो ठाउँमा छ होइन। मिडियाहरूलाई एकदमै मनैदेखि हातै जोडेर धन्यवाद।
अब त्यो बद्रीबहादुरको एक दुईवटा डायलग त सुन्नै पर्छ, त्यहाँनिर तपाईँले अलिकति अर्कै टोनबाट बोल्नु भएको छ होइन?
भोटे भोटे भाषामा बोलेको छु मैले। यो फिल्मको एकजना प्रोड्युसर चाहिँ मिथुन भोटे भन्ने हुनुहुन्थ्यो सङ्घुवा सभाको।
प्रोड्युसरै मिथुन भोटे भएपछि अलिअलि भोटे टोनमा बोलौँ भन्ने हिसाबले होइन। त्यो भोटे टोन किन आउँछ भने फिल्ममा चाहिँ छ, त्यसको कारण अलिक नभनौँ होइन। अलिकति भोटे टोनमा बोलाएको थिएँ, दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ।
एकदम डायलगहरू त प्राय हामीले सुनिराखेकै टाइपको छन् होइन, छन त, तर पनि त्यो जोकहरूलाई तपाईँले एकदम जोडे गर्नुभयो। एक दुईवटा जाओस् न।
जोक जोड्नेमा चाहिँ यसो भएको थियो, बद्रीबहादुर अलिकति अगाडि नै बनाएको फिल्म हो होइन। हामीले मैले पहिले भने नि त्यहाँ धेरै अगाडिदेखि हामीले देश विदेशमा च्यारिटी सोहरू भयङ्कर भएको थियो, त्यही जोकहरूलाई पछि फेसबुकमा ल्याइयो, अहिले आएर बद्रीबहादुर चाहिँ पुरानो हुन थाल्यो। त्यो भएको चाहिँ त्यो होइन।
ए भनेपछि अगाडि जोक चाहिँ बद्रीबहादुरले बनायो।
किनभने पहिला म आफै पनि ट्रोल मेकर हुँ क्या। म पहिला पहिला यो फेसबुकहरू पेजहरूमा होइन ट्रोल लेख्थेँ नि, काम गर्थेँ कि पैसै लिएर म गर्थेँ।
ए
हाम्रो तुलसी बास्कोटा भन्ने हाम्रो पत्रकार हुनुहुन्छ होइन, हाम्रो एउटा टिम नै थियो।
अह अह
यो नेपालमा ट्रोलहरू यस्तो बनाउने चलन ल्याउने सायद फर्स्ट फर्स्टमा हामीले जस्तो लाग्छ।
अह
त्यो यस्तो हामी आफै बनाउँथ्यौँ कि, अनि म आफैलाई आफ्नै फिल्ममा त चोर्नु जरुरी छैन नि।
एक दुईवटा जाओस् न त डायलग।
अलिकति अहिले भाइरल भइरहेको छ त्यही हो, अलिकति दुई अर्थी जस्तो पनि लाग्छ होइन। कुकुरबाट डागी स्टाइल मात्र सिक्ने होइन नि दाइ, बाफादारी पनि सिक्नुपर्छ भन्ने एउटा थियो होइन।
अर्को थियो नि स्टारवाला।
एउटा केटाले चाहिँ होइन आफ्नो गर्लफ्रेन्डको तुलना खालि चन्द्रमासँग मात्र गरेर हुन्छ होइन। मैले उसलाई भन्छु आफ्नो गर्लफ्रेन्डलाई चन्द्रमासँग तुलना नगर भाइ, किनकि चन्द्रमामा सबैभन्दा पहिला कुकुर चाडेको थियो भन्ने त्यो यस्तो यस्तो आएको छ। अहिले स्वर सुकिरहेको छ मेरो छ।
घरमा दाईको कुकुर छ हो घरमा? कुकुर लभर तपाईँ?
म भन्दा नि सोभित दाइ एउटा काँसा भन्ने कुकुर छ घरमा, फेरि कुकुर पनि मान्छेभन्दा खतरा छ फेरि, उसलाई ओछ्यान लगाइदिनुपर्छ, सिरान राखिदिनुपर्छ।
सोभित दाई चाहिँ। दाईको आफैलाई आफ्नो मनपर्ने बानी
बानी बानी भने मेरो आफ्नो बानी सबै प्रायः मनपर्छ मलाई, मनपर्छ।
सबै मनपर्छ, मन नपर्ने यो चाहिँ छोड्नै पर्ने तर छोड्न सकेको छैन भन्ने बानी चाहिँ समाजसेवा।
त्यो त समाजसेवा,
कसरी?
समाजसेवा गऱ्यो नि यहाँ उल्टो गाली खाइन्छ क्या।
यो त राम्रो पक्ष होइन र त।
राम्रो पछि भनिहाल्ने सतीले सरापेको मान्छेहरू बस्ने देश। अनि सर मैले हाल्दिनँ क्या भिडियोहरू। अहिले मैले हामीले अफ the camera नि कुरा गऱ्यौँ नि, मैले कहीँ के के चिज गरिरहेको छु, मैले कति आफ्नै मोबाइल टिभी छ त्यो पनि हालेको छैन मैले।
हो।
अनि जस्तै टिकटकको बेलामा नि म टिकटक लाइभ आउने बेलामा पनि होइन एक दुईजनाले के भन्थ्यो होइन, तपाईँ त यत्रो समाजसेवा गर्ने मान्छे, टिकटकमा त सबै भिडियो हाल्नु न, तपाईँलाई त कति गिफ्टको ओहिरो लाग्छ होला भनेर भन्थ्यो क्या। अनि मैले हो कि या भनेर हाल्थेँ होइन, झन् होइन 1200वटा भिडियो हालेको छु मैले एकै महिनामा के, 1200 सहयोग गरेको।
एक महिनामा 1200 सहयोग गर्नुभयो।
त्यसपछि मलाई ठ्याक्क टिकटकमा गिफ्ट आउनै बन्द हो, त्यसपछि छोडाएको हो नि, यो सरकारले बन्द गरेर छोडायो होइन कि, गिफ्ट आउनै बन्द गरेर छोडायो
ए ए सहयोग गर्दाखेरि पनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्दा रहेनछन्,
होइन। जस दिँदैन क्या यहाँ, सहयोग गरे पनि चन्दा उठाएर गर्ने गर्छ फेरि के के नहो भन्ठान्छ क्या।
तर आफ्नो
अब जब म चाहिँ होइन आफ्नै खल्तीबाट गर्ने मान्छे हुँ, छ भने गर्छु छैन भने गर्दिनँ होइन। तर आफै समाजसेवा भनेर त आफैले गर्ने हो नि त।
हो
दुनियाँ देश विदेशमा बस्ने मान्छेहरूसँग चन्दा उठाउने, अनि त्यो उठाएर 5-6 अरब उठाउने, अनि 5-6 लाख बाँड्ने, त्यो नि समाजसेवा हुन्छ त। मैले यस्ता यस्ता मान्छे देखाएको छु नेपालमा होइन, त्यो नेताहरूलाई चप्पल लाएर काठमाडौँ छिरे महलमा पुगे भन्छ नि, यो समाजसेवीहरू भन्ने नि त्यस्तै छ क्या, सामाजिक अभियन्ता भन्ने, कलाकारहरू यस्तो फिल्डमा छन् नि, ए बस्ती बनाउँछन् भन्छन् होइन। अनि देश विदेशमा बस्ने नेपालीहरूसँग होइन, अब नेपालीहरूले के भने हामी नेपालीहरू मनका अलि ठुलै हुन्छौँ क्या अधिकांश।
हो
अनि आफूले अब म अब अनुले माग्यो मैले चाहिँ 1 लाख दिएँ मानिलिउँ, जब मैले अनुलाई 1 लाख रुपियाँ दिएको नि भन्ने हुन्छ नि त। तर 1 लाखले 1 लाख दिँदा कति हुन्छ, 1000 दिँदा कति हुन्छ, 1 करोडले 1000 दियो भने कति हुन्छ।
त्यही त।
अनि त्यसपछि होइन कोही बिरामी देखाउने, अनि उहाँ रुने, म फेरि रुन सक्दिनँ क्या मिडियामा, रुनु पऱ्यो भने एक्लै घरमा रुने मान्छे हो। अनि कति बिरामीलाई होइन त हामीले फिल्ममा ग्लिसरिन युज गर्छौँ क्या आँसु चुहाउनलाई, त्यो लाएर रुवाएको पनि देखाएको छु कि मैले, रुनुपर्छ भनेर के।
एहे
अनि रुवाउने अनि नेपालीहरू अब मनका धनी, अनि पठाइन्छ ए देश विदेशबाट अरबौँ पैसा पठाइन्छन्, त्यहाँ 2-4 लाख रुपियाँ दिएको गर्छन् उनीहरू। नेताहरू भनेको छैन, त्यो समाजसेवी भन्ने अभियन्ता भन्नेहरू होइन, चप्पल साँच्चीकै चप्पल लगाएर आएका मान्छेहरू होइन, ती हिरो ती हिरोइन ती कमेडी कलाकारहरू होइन, मेरै अगाडि चप्पल लगाएर आएको होइन, अहिले अरबपति। अनि नेपालमा चाहिँ होइन जो अलिकति बढी बोल्छ, अलिकति नाटक नौटङ्की जसले बढी गर्छ त्यही हिरो हुँदो रहेछ कि। यहाँ जति सक्यो गफ दियो भने त्यही मान्छे ठुलो के, जो मनबाट गर्छ त्यो म जस्तो गाली खाएर भन्नुपर्छ कि। मैले जति समाजसेवा हिसाब गर्ने हो भने होइन करोडौँमा छ त्यो होइन, अब कतिले फेरि अस्ति मैले भने नि त्यो कुन कुन पोडकास्टमा गर्दाखेरि जय किसान गफ दिन्छ भन्छ होइन, गफ दिनुको सट्टा त्यो कमेन्ट लेख्नु सट्टा होइन, मोबाइल टिभीको पहिला पहिलाको भिडियोहरू जम्मा गरोस्। मेरो टिकटकमा हालेको भिडियो हालेका मात्रै नहालेका त अझ मलाई भेटेर होइन, मेरो मोबाइलमा कति चाहिँ छ त भनेर यता हेरोस् होइन, त्यो हेरेर उनीहरू आफैले हिसाब लगाओस् क्या। अनि मैले कति गराएको छु भनेर त्यतिकै मेरो काठमाडौँमा अहिले घर बेच्यो जग्गा बेच्यो भन्छ नि, दुईवटा घर बेचिसकेको मान्छे हुँ म होइन, जग्गा गयो बेचिसकेँ मैले, बाउकै सम्पत्ति आफ्नो लागि त होइन, म आफू एक्लैको लागि अथवा मेरो परिवारको लागि त होइन, म भनिहालेँ नि म उपर खुट्टी लाएर सुती सुती खान सक्छु कि, तर म अरूलाई हेर्दाखेरि म बिग्रिरहेको छु कि, अनि मैले गाली खान पनि त्यस्तो प्रकार हुन्छ। अब यसमा नि अब त्यो अभियन्ता ती समाजसेवी भनाउँदाहरूको होइन झोले झाम्टेहरू हरेकको फेरि 100 100वटा ऊ हुन्छ क्या फेक आइडी, अधिकांश मलाई गाली गर्नलाई युज गर्छन्। अनि फेरि म सामाजिक सञ्जालमा यति भिजेको मान्छे कि होइन, कुन चाहिँ कमेन्ट कहाँबाट आयो नि थाहा पाइन्छु कि म।
ए ल दाइ, यो धेरै कुराकानी गर्न मन थियो, समय सकिसकेको छ। जे जे जसले जे जे भने पनि समाजसेवा गर्न नछोड्नु होला, नछोड्नु होला होइन।
छोड्दिनँ मैले। त्यही भएर मेरो नराम्रो बानी भने नि त है, नराम्रो बानी के लाग्छ भन्दाखेरि अब गर्न नि मन लाग्छ, समाजसेवा गर्नुपर्छ भन्ने छ आफैले, तर होइन गाली पनि खाइरहनु पर्छ हुन्छ कि, अनि त्यो नराम्रै बानी हो कि भन्ने जस्तो लाग्छ कि,
अब त्यो काम चाहिँ नछोड्नु होला, अरू काम छोडे पनि समाजसेवा गर्न सदैव तपाईँको मनले यसरी नै गर्न चाहिरहोस्, यही शुभकामना दिन चाहन्छौँ।
छोड्दिनँ।
त्यसै गरी आइदिनु भयो, यति अमूल्य समय दिइदिनु भयो समयको लागि, अनि यति मिठो कुराकानी पनि गरिदिनु भयो। कुराकानीको लागि, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। लास्टमा के भन्न चाहन्छु भने होइन, बद्रीबहादुर 23 गतेबाट चलिरहेछ। अहिले तपाईँले सोध्नु भएको थियो बद्रीबहादुरबाट कति पैसा पाइस् भनेर, होइन मैले पाएको छैन, तर अब यो फिल्म चलिसक्यो, अब मेरो भएको पैसा आउँदैछ, मलाई दिनुपर्ने पैसा होइन, त्यो पैसा नि मैले समाजसेवाको कुरा आइहाल्यो होइन, त्यो पनि मैले एकजनालाई एग्रिमेन्ट गरिदिइसकेको छु, भने मतलब भनिदिइसकेको छु मौखिक एग्रिमेन्ट के, मलाई बद्रीबहादुरबाट आउने पैसा सबै तिमीहरूको अनाथ आश्रममा है भनेर उहाँहरू कुरेर पनि पैसा दिनुभएको छ।
हजुर। ए।
म छोड्दिनँ समाजसेवा गर्न। जे होस् नारी टिभीमा पहिलोचोटि इन्टरभ्यू दिन आउनु पाएँ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। बद्रीबहादुर हेर्नु होला।
साँच्चीकै हामीले पनि देखेका छौँ उहाँको समाजसेवी, उहाँले गर्नुभएको समाजसेवा, त्यो सेवालाई चाहिँ नरोकिदिनु होला। तपाईँ फिल्म हलसम्म नजाँदाखेरि त्यो पाइला रोकिन सक्छ अथवा कतैतिर मोडिन सक्छ। तसर्थ मैले पनि आग्रह गरेँ, बद्री बहादुर अहिले नेपाली फिल्म हलहरूमा लागिरहेको छ, तपाईँले पनि हेरिदिनु होला भन्ने आग्रहका साथ आजको कार्यक्रमबाट म अनुअर्पण बिदा हुन्छु। नमस्ते।